ल, कमला मन्दिर प्रवेशद्वार आज कार्यक्रम हुँदैछ यहाँ शिव पुराण कार्यक्रमको लागि। प्रवेशद्वार मन्दिरको पुराण मन्दिर, मन्दिर परिषद कमला मन्दिर आइपुग्यो है त। कमला मन्दिर यहाँभित्र भएको। अनि हाम्रो शिव भगवानको मन्दिरहरू पनि म देखाउनेछु यहाँहरूलाई। यो कमला मन्दिरभित्र भएको आज शिव पुराणमा चाहिँ आएका छौँ हामी। यो भित्रको दृश्यहरू हेरेर मनोरञ्जन लिनुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिँदै गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्दैछौँ है त। कमला मन्दिर यो बरपिपलको चौतारी कमला मन्दिर, कमला मन्दिरभित्र छिर्दैछौँ त। प्रवेशद्वार कमला मन्दिर ठ्याक्कै घन्टी बजाउने ठाउँ। ल, कमला मन्दिरको प्राङ्गण, कमला मन्दिर। ल, यस्तो राम्रो छ, यहाँ पनि घन्टी छ होइन। वैदिक सनातन हिन्दू धर्म सेवा समिति नेपाल जिल्ला शाखा चितवनबाट है त। सहयोगी नामहरू खास। ल, कमला मन्दिर हेऱ्यो है त। जङ्गल छ, त्यो सुकेको रुखहरू टन्नै छ। अनि चाहिँ उताबाट लु कार्यक्रम भएको ठाउँ कमला मन्दिरको प्राङ्गण कार्यक्रम भएको ठाउँ है त। स्टेज कुनामा कार्यक्रम भएको ठाउँ सेट। सानो शिव मन्दिर
आरती गरेर
ठ्याक्क।
सबै आउनुहुन्छ, सबै आउनुहुन्छ।
साल पनि छ यहाँ। ल, सबैजनालाई नमस्कार छ। हामी कालिका के अरे कमला मन्दिर, सरी कालिका भनेको कमला मन्दिर नजिकै बन्दै गरेको यो शिव मन्दिर, शिवको यो धाममा छ। यो बन्दै गरेको नयाँ भवन, नयाँ दृश्य यहाँहरू माझमा। यो शिवलिङ्ग 108वटा कतिवटा छ अरे यो यस्तो दामी बनाएको छ। यो के भन्छ यो नाग देउता, त्यसपछि यो तल शिव छ अरे, यो चाहिँ छोपेर राखेको छ अहिले चाहिँ। यो तल चाहिँ पानी भर्ने, ट्याक्क पानी भरेर ट्याक्क यो नाग देउता चाहिँ माथि टाउकोमा निकालेको देखाउने दृश्य गर्ने हो। त्यसको लागि चाहिँ यो पाइप छ नि, यस पछाडिसम्म पाइप हालेको छ। अनि यो चाहिँ शिवलिङ्ग यस्तो वरिपरि रिङ्गै बनाएको छ। यति राम्रो दृश्य यहाँहरू माझमा सम्प्रेषण गर्दैछु। यो दृश्य चाहिँ हामी यो भरतपुर महानगरपालिका 11 नम्बर वडा पर्छ होला यो सायद होइन। कमला मन्दिरको ठ्याक्कै दाहिने साइडमा चाहिँ यो बन्दै गरेको दृश्य यहाँहरू माझमा देखाइरहेका छौँ। रुखहरूको माझमा सुन्दर दृश्य यहाँहरूको निमित्त देखाइरहेका छौँ। यो बार पनि एकदम राम्रो राम्रो बनाइरहेको छ होइन। यो कमला मन्दिरको भवन हो यो होइन। उता टेन्ट लागेको देख्नु भएको छ, त्यो टेन्ट लागेको चाहिँ यहाँ कार्यक्रम चल्दैछ अहिले। यही कार्यक्रमको लागि आएको बेला यो दृश्य चाहिँ यहाँहरूको माझमा हामी देखाइरहेको छौँ। यहाँ चाहिँ हाम्रो शिवजीको साँड होइन, साँड भन्छ के भन्छ यसलाई, गोरु साँडै भन्छ होला सायद होइन, यति राम्रो छ, सिङ छ। उद्घाटन नगरेकोले चाहिँ छोपेर राखेको छ। ट्याक्कै घोडा मारेर बसेको दृश्य ट्याक्क छ। उद्घाटन नगरेको भएर चाहिँ यत्तिकै छोपेर राखेको छ। त्यो चाहिँ अलिअलि देखाइदिएँ मैले, उद्घाटन भएपछि पुरै देखाउँछ होला हो। सरर बाहिर चाहिँ पानी धारा, यो गेट प्रवेशद्वार यो चाहिँ होइन, यसको ठ्याक्कै दाहिनेपट्टि साइडमा यो ब्याक साइडबाट देखाएँ मैले अहिले चाहिँ यो हाम्रो नाग देवतालाई। पानीको एरिया, शिवलिङ्ग वरिपरि निकै राम्रो छ, यस्तो राम्रो बनाउनु भएको छ है त। यस्तो देखाइरहेको छु, बन्दैछ अहिले चाहिँ, बन्दै गरेको भएर यहाँ काम गर्ने मान्छेहरू पनि छन्, घुम्न आउने मान्छे पनि छन्, देखाइरहेको छौँ यता। धनुष, शिव धनुष, यति ठुलो शिव धनुष तलबाट माथिसम्म धनुष यस्तो दामी बनाउँदैछ। यो मयुर यति राम्रो मयुर होइन, यहाँ चाहिँ ब्लक गरेको छ, यहाँबाट पनि देख्न सकिन्छ यता। यस्तो दामी बन्दैछ। घन्टी होला सायद, त्यो घन्टी झन्डाउनु लागेको छ, ढाउन घन्टी छ, यो घन्टी चाहिँ यहाँ झन्डाउनु लागिरहेको छ यतिखेर। यो शिवजी बस्ने पर्वत हिमालय पर्वत बनाउँदैछ। यो धनुष अनि सँगै शिव पार्वतीको यो तस्बिर हो। तर योमा चाहिँ उद्घाटन नगरेको भएर छोपेर राखेको छ पुरै। यहाँ पनि त्यो पानी होला सायद होइन, यहाँ पनि पानी आउने होला, जलधारा आउने होला। हिमालय पर्वत दामी बनाएको छ, यहाँ काम बन्दैछ, सबै छोपेर यताबाट बनाउँदै बनाउँदै आए। ल शिव कैलाश, यो साँडको मुन्टी मात्रै गएको यता कतिवटा छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा रहेछ साँडको मुन्टी। यो भित्रबाट चाहिँ पानी आउँछ है त। यहाँ तयारी हुँदैछ, यहाँ पानी जोइन गर्दैछ यहाँ होइन, खोलेपछि यहाँबाट पानी आउँछ। एकदम उत्कृष्ट दृश्य बनाउँदैछ यो चाहिँ होइन। यो कम्पाउन्ड चाहिँ पुरै वरिपरि यस्तो कम्पाउन्ड लगाएको छ होइन, कम्पाउन्ड लगाएको छ। यता पनि गेट छ, सिधा गेट छ, पुरै कम्पाउन्ड छ यता। यो बत्ती पनि राख्नु भएको छ यो तल तल, यस्तो यस्तो बत्तीहरू पानीहरू राख्नु भएको छ। यो चाहिँ बन्न बाँकी छ होइन। यो यसको यता भित्री साइडमा चाहिँ यो जङ्गल छ पुरै, यो अन्तर्राष्ट्रिय निकुञ्जै पर्छ होला यो होइन, बजार जङ्गलको छेउ होइन, यस जङ्गलको छेउ छ, ठ्याक्कै जङ्गल जङ्गल छ यो, जङ्गलको बिच साइडमा यो बनेको छ। अनि यता चाहिँ पुरै पिकनिक स्पोट छ, त्यस कारणले चाहिँ यहाँ हल्ला छ। यता चाहिँ केटाकेटीहरू स्कुलको भुराहरू पिकनिक आउने खाने यस्तो रमाइलो छ। म यहीँबाट जुम गरेर देखाइदिन्छु है त हजुरलाई। यो खेल्ने ठाउँ पनि छ है, पिङ खेलिरहेछ केटाकेटीहरू, पिङ खेलिरहेको छ, यता गीत बजिरहेको छ, त्यहाँ नाचिरहेको छ होइन। यस्तो दृश्य छ यता चाहिँ। यो जङ्गलको छेउ हो नि त, निकै रमाइलो छ ठाउँ, देखाइदिएँ सबैलाई। कस्तो लाग्यो? बनिसकेपछि चाहिँ घुम्न आउनु होला है त। धन्यवाद।